सबै ठाउँ धुलो धुवाँ, यहाँ चाहिँ अलिकति हरियाली होइन, शान्त वातावरण सबैको लागि राम्रो होस् भनेर चाहिँ हामीले यो वातावरण मैत्री हिल पार्क भनेर चाहिँ यो
कति लागतमा यो पार्क चाहिँ निर्माण गर्नुभएको छ?
यो हाम्रो यसमा 38 लाखको उसमा थियो, तर अब निकासा चाहिँ कति भयो, यो निकासा अध्यक्षले भन्नुहुन्छ, तर हाम्रो उसमा चाहिँ कार्यालयबाट चाहिँ 38 लाख।
कुन कार्यालयबाट?
यो वन उसबाट
डिभिजन वन कार्यालयबाट।
40 लाख कार्यक्रम थियो।
यो सायद यो खोला हो।
सर अलिकति जानकारी गरिदिनुहोस् न हजुरले।
यो हजुर खोल
यो वातावरण पार्क निर्माण गर्नलाई यहाँ एलोकेट गरेको बजेट 40 लाख थियो। त्यसमध्ये यो कार्यक्रम गर्दाखेरि तपाईँको 36 लाख रुपियाँ खर्च भएको छ, होइन?
हजुर, कहिलेसम्ममा सम्पन्न हुन्छ यो?
सम्पन्न भइसकेको यो कार्यक्रम
उद्घाटन भइसक्यो हो?
उद्घाटन भइसकेको नि, तर फेरि कार्यक्रम
यसमा के छ, निःशुल्क हो कि शुल्क लिएर प्रवेश
यो
अहिले निःशुल्कै छ।
हो कि के छ?
अहिलेसम्म निःशुल्क हो। तर अब यो एकीकृत समितिले यसमा यसको मेन्टेनेन्सको लागि पनि यसलाई केही शुल्क राख्ने भन्ने कुरा भइरहेको छ, थोरै लिटिल बिट। त्यसले गर्दा
हजुर, यसमा के के चाहिँ राख्ने विचार छ तपाईँहरूको? जस्तै मान्छे यहाँ आउनुहुन्छ, यहाँ आउनको लागि चाहिँ के के सुविधा लिन पाउनुहुन्छ आउने मान्छेले यहाँ घुम्न आउने?
अहिले त उहाँले अहिले त खासै यो घेराबेरा छ, होइन? यहाँ आएर मान्छे बस्ने, रेस्ट गर्ने, होइन, फ्रेस हावा लिने, 1 घन्टा 2 घन्टा आकर्षण चिजहरू।
आकर्षण चिजहरू केही छ?
अब यसमा ग्रिनरी प्रमोसन हुँदै जान्छ, होइन? ग्रिनरी प्रमोसन हुँदाखेरि कुनै सरसल्लाह गर्नुपऱ्यो, कुनै मिटिङ गर्नुपऱ्यो भनेदेखि आउँछन्। आएर यो ठाउँमा अरू कहीँ पनि थिएन त्यस्तो सुरक्षित ठाउँ, यो ठाउँमा आएर फ्रेस एयर लिएर बस्छन् मान्छेले, होइन? अनि त्यसपछि रिफ्रेस हुन्छ। रिफ्रेस भइसकेपछि मान्छेलाई कुनै किसिमको सरसल्लाह गर्नलाई चाहिँ यो ठाउँमा पिसफुल ठाउँमा बसेर मान्छेले आफ्नो आदान प्रदान गर्ने कुराहरू चाहिँ एक आपसमा गर्छ। र यो कम्युनिटीको लागि धेरै उदाहरणीय काम हो। एउटा यत्रो समाजहरू मिलेर यो पार्कको निर्माण गरेको छ। र यसमा 5-10 रुपियाँ भए पनि यसमा राख्यो भनेदेखि कति मान्छे आयो, कति मान्छे गयो, त्यसको पनि लिस्टिङ छ। र यसमा चौकीदारलाई पारिश्रमिक दिनलाई त्यो पैसाले टेवा पुग्छ। र क्रमगत रूपमा यसमा अब पूर्वाधारका कुराहरू, टोयलेट भयो, पानीका कुराहरू भयो, बेसिक चिजहरू थप्दै जाने कुरा छ, होइन? त्यो यसको डिटेल प्लानमा चाहिँ हुँदै जाने कुरा हो।
यो मिर्चैया नगरपालिका कति वार्डमा पर्छ यो?
यो डिमार्केसन चाहिँ 6 नम्बर वार्ड नम्बर 6 मा पर्छ होइन, तर यो अब वन समुदायभित्र परेको हुनाले हामीले कुनै वार्डलाई चाहिँ अब के अरे उ गरेको छैन क्या, वन समुदायभित्र भएको हुनाले।
यो सामुदायिक वन।
तर यो समुदायभित्र बाहिर डिमार्केसन चाहिँ 6 नम्बर पर्छ।
उपभोक्ता
उपभोक्ता 5 र 6 छ, दुईवटा छ, 5 नम्बर वार्ड र यहाँ हाम्रो वन समुदायको अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
तपाईँ भन्नु न, अध्यक्षजी भन्नु त, छिटो भन्नु तपाईँ।
यो चाहिँ कुन वन हो अलिकति परिचयसहित राखिदिनुहोस् न। तपाईँको नाम प्लस सामुदायिक वनको के नाम राख्नुभएको छ त्यो पनि।
हजुर नमस्ते, म जीवछ पासवान, श्री जीवा ठाकुर साहब उस मिर्चैया 5 र 6 यो सामुदायिकको नाम हो।
हजुर, कस्तो छ त अहिले यो वनको स्थिति चाहिँ?
होइन, यो पहिलोको भन्दा धेरै सुध्रिएको छ होइन। तपाईँको यो 62-63को जनआन्दोलनमा यो जङ्गल धेरै उजाड भएको थियो र हामी निरन्तर यो जङ्गललाई हराभरा गर्नको निम्ति लागि परेका थियौँ र यहाँ सरहरूको होइन सहयोग साथ सहयोगमा पछिल्लो वर्ष हिल पार्कको नाममा उतापट्टिको पार्क बनाएँ होइन। यस वर्ष चाहिँ 40 लाख रुपियाँ जुन वार्षिक कार्यक्रम अन्तर्गत जुन परेको थियो त्योबाट यो पार्क निर्माण भएको छ होइन।
माथि पनि छ है फेरि, यो मात्रै होइन, माथि पनि छ।
अनि माथि पनि छ यो यसको एरिया माथि पनि छ। अनि अर्को पनि यो यहाँ हाम्रो जुन जीवा ठाकुर सामुदायिक अन्तर्गत जुन पोखरी छ नि, जसलाई भन्छौँ हामी, यो पोखरीलाई संरक्षण गर्नको निम्ति भूजलाधारबाट पनि 35 लाख रुपियाँ बजेट थियो। अर्को त्यो पूर्वाधारबाट पनि 35 लाख थियो, जसमध्ये यसमा भूजलाधारबाट रिटर्निङ वाल हालियो, पूर्वाधारबाट यो घाट बनाइयो। अनि पोखरी लगभग लगभग 80% चाहिँ पोखरीको काम भयो, 20% जति बाँकी छ। यो पार्कको काम यस वर्षको जुन 40 लाखको बजेटिङ गरेको थियो त्यसमा होइन त्यो गरेर यो अहिलेसम्म यतिको काम भएको छ। अब यसलाई खास गरिकन मिर्चैया नगरपालिकाको एउटा पर्यटकीय क्षेत्र बनाऊ भन्ने र सिमसार क्षेत्रभित्रको एउटा पर्यावरण सहितको यो सामुदायिक एउटा पर्यटन क्षेत्रको विकास होस् र पहिचान होस् भन्ने हामी आशा लिएर यतिका हामीहरू मिहिनेत गरिरहेछौँ। र यो मिर्चैया नगरपालिकामा पर्यटकीय क्षेत्र भनेको यही नै हो मलाई लाग्छ। जहाँसम्म अहिलेसम्म 12वटा वार्डमा यसो घुमेर हेर्दाखेरि यतिको होइन प्राकृतिक र यो कृत्रिम जुन जतिको छ कुनै पनि वार्डमा छैन। र स्थानीय तहबाट पछिल्लो समयमा हामीलाई केही सपोर्ट नपाइएर हामीले यो विकास गर्न अलिकति गाह्रो थियो। यो माथिल्लो होइन प्रदेश र प्रदेशको बजेटले भनौँ न यो डिभिजन वन कार्यालयको सहयोगबाट अहिलेसम्म जुन जतिको गरेका छौँ, हामी यो पर्यटकीय क्षेत्रमा परिणत होस् र यसबाट यस क्षेत्रभित्रका र समुदायभित्रका सदस्यहरूले यसबाट होइन आर्थिक रूपमा पनि लाभांश पाओस् र यसमा केही व्यक्तिहरू पनि रोजगारी पाओस् र त्योबाट होइन यसको आम्दानीबाट केही व्यक्तिलाई टेवा पुगोस् भन्ने उद्देश्य र समग्र रूपमा यो मिर्चैया नगरपालिकाको जति पनि यो दक्षिणी भेगका मान्छेहरू मर्निङ वाक इभिनिङ वाक आउँछन् यहाँ आएर धेरै रमाउनुहुन्छ र यो कामको धेरै नै प्रशंसा गरिदिनु भएको छ। अझ पनि यसलाई मर्मत सम्भार अनि अर्को बजेटिङमा होइन यसलाई अझै विस्तृत रूपमा समार्न सकियो, एउटा व्यवस्थित गर्न सकेपछि पछि गएर यसलाई एउटा व्यवस्थित ढङ्गले सामुदायिक वनको सोच अनुसार यसलाई थोरै भए पनि शुल्क लगाएर होइन, जस्तो कि अहिले भर्खरै हजुरहरूले हेर्नुभयो त्यो गत वर्ष निर्माण गरेको पार्कमा अहिले नै एउटा टिम बसिरहेछ पिकनिकको लागि, त्यो अहिले नि शुल्क हो होइन। पछि गएर यसलाई व्यवस्थित गरिसकेपछि केही न केही शुल्क राखेर जस शुल्कबाट यो सामुदायिकलाई पनि यसो टेवा पुगोस् र त्यो रकमबाट यसलाई टुटफुट होइन मर्मत गर्न सकियोस् भन्ने आशा गरेर अहिले यसलाई हामीले सञ्चालन गरेका छौँ र यो समुदायलाई यसैबाट चिनोस् राज्यमा होइन। किनभने यो पछिल्लो समय हिल पार्क भनेर माथि टपमा एउटा गेट बनाइदिएको थियो र 2, 4, 10वटा खुर्कुल्ला बनाएको थियो। अनि त्यसलाई फोटो खिचेर फेसबुकमा हाल्दाखेरि हजुरको लगभग लगभग नेपालको यो 8वटा जिल्लाको मान्छे यहाँ ओहिरियो कि, अनि यहाँ आउँदाखेरि त्यहाँ गयो एउटा गेट हेऱ्यो, त्यो 8-10वटा खुर्किला देखियो, केही नै रहेन छैन। त्यस हुनाले हामीहरूले गुहार गरेँ कि सम्बन्धित निकायलाई गुहार गरेँ, हेर्नुहोस् यो अब यो एरिया हिल पार्कको नाउँमा विकसित भयो, आउँदाखेरि केही भेटिएन, त्यो भएर यसलाई अलिकता व्यवस्थित गरिदिनु भनेर उहाँहरूको पहलबाट यतिको भएछ र अझै पनि हुन्छ भन्ने आशा र विश्वास गरेका छौँ।